नेपाली कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले पुनरावेदनको निशा दिएपछि इतर पक्षले अनेक गतिविधिलाई सक्रियतापूर्वक अघि बढाएको देखिन्छ। उनीहरूले छुट्टै भेला गरेर आफ्ना दृष्टिकोण नै सार्वजनिक गरिसकेका छन् भने शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुने निर्णय गरेका छन्। यस्तो स्थितिमा कंग्रेसको इतर पक्षले धर्ममा समेत चासो देखाउँदै फरक देखाउने प्रयास गरिरहेको बेला सर्वोच्च अदालतमा छुट्टा छुट्टै दुई रिट लगिए, जसमा देउबा पक्षबाट एक र पूर्णबहादुर खड्काको छुट्टै गरेर दुई रिट पुर्याएका छन्। उनीहरूले विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको कार्यसमितिको वैधतालाई बदरको माग गरेका छन् भने विवादको अन्तिम किनारा नलाग्दासम्म 15औं महाधिवेशनमा कुनै पनि गतिविधि गर्न नदिन माग गरेका छन्। यो रिटले अन्तरिम आदेशको माग गरेकाले अदालतले कसरी निर्क्योल गर्छ भन्ने विषयले नै धेरै कुरा थाहा हुनेछ। देउबा शेखर भेटवार्ता। कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। देउवाको निवासमा भएको भेटमा अहिले चलिरहेका विवाद, कंग्रेसको एकता र समसामयिक राजनीतिबारे छलफल भएको शेखरको सचिवालयले जनाएको छ। उसो त दुई नेताहरूबीच अदालतबाट फैसला आउने बेलासम्म पार्टी विभाजनको औपचारिक रूप नदिने, विशेष महाधिवेशन पक्षलाई गलाउने र कानुनी बाटोबाट वैधता प्राप्त गरेर महाधिवेशनमा जाने विषयमै छलफल भएको बताइन्छ। यता देउबा पक्षले वैधता प्राप्त गर्ने स्थिति बनेमा पनि कंग्रेस विधानका कारण देउबा अब सभापति बन्न पाउँदैनन्। यस्तोमा शेखरले आफूलाई नेतृत्वमा सघाउने प्रस्ताव गरिरहेको समेत बताइन्छ। तर शेखरले प्रष्ट ढङ्गले आफूलाई उभ्याउन नसक्दा शङ्का र प्रश्नहरू भने देखिन्छन्। वैधताको लडाईँ र संस्थापनको रणनीति। इतर पक्षले गरिरहेका गतिविधिलाई नियन्त्रण गर्ने गरी संस्थापन पक्ष अघि बढेको छ। सभापति गगन थापाले अनुशासन समिति मार्फत कारबाही अघि बढाउन खोज्दैछन्। अनुशासन समितिले फरक गतिविधिमा संलग्न भएका नेताहरूमाथि स्पष्टीकरणसहित कारबाहीको तयारी तीव्र पारेको छ। स्पष्टीकरण सोध्ने र केही समयमै अनुशासनको कारबाही गर्ने गरी प्रक्रिया अघि बढेको छ। कंग्रेसमा वैधताको लडाईँ पुनः अदालत प्रवेश गरेपछि यो विषय पेचिलो बन्दै गएको छ। देउबा पक्षका दुई रिटले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई दिएको मान्यता बदर र 15औं महाधिवेशन केन्द्रीय सबै गतिविधिमा रोक लगाउन गरिएको माग कसरी अघि बढ्छ भन्ने विषयले कंग्रेस विवादमा थप प्रष्टता देखिनेछ। तर दुवै पक्षले आफ्ना रणनीतिलाई तीव्रताका साथ अघि बढाएकोले विभाजनका रेखाहरू भने प्रष्ट हुँदै गएका छन्।